हरि कृपा भए मात्रै भव तरिन्छ, हरि कृपा भए मात्रै भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त पुराण भन्छन् राम राम बोल चेतन राम राम बोल। त्यसैले त पुराण भन्छन् राम राम बोल चेतन राम राम बोल। सुन्ने आँखा बहिरो हुन्छ, सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ, मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा लिन्छन्, मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा लिन्छन्। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त पुराण भन्छन् राम राम बोल चेतन राम राम बोल। न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, आउँदा थियौ आमाको काखमा, जाँदा एक्लै मसान घाटमा, आउँदा थियौ आमाको काखमा, जाँदा एक्लै मसान घाटमा। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। त्यसैले त पुराण भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। त्यसैले त पुराण भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। लक्ष्मीनारायण भगवान की। यसरी अभ्यास नगरिकन अन्तिममा नारायण स्मृति हुँदैन। त्यसैले सबभन्दा जीवनको अन्तिम रिजल्ट भनेको भगवानको स्मृति हुनु। मृत्युको क्षणमा भगवानको स्मरण भयो भने हाम्रो जन्म सफल भयो। यदि अन्तिम समयमा भगवानको स्मरण भएन भने हाम्रो जन्मभरि हामीले भगवानको भजन नगरेको भन्ने प्रमाण सिद्ध हुन्छ। अनि अब शुकदेव स्वामी राजा परीक्षितलाई निर्भय बनाउनुहुन्छ, हे राजन, हजुरसँग त 7-7 दिनको समय छ, किन पीर गर्नुहुन्छ? यी संसारी मनुष्यको त सात क्षण पनि टुङ्गो छैन। हामी कति समय बाँच्ने भन्ने कुरा 7 मिनट त टुङ्गो छैन, 7 दिनको त के कुरा, कमसेकम हजुरसँग त 7 दिनको समय छ। अब हजुरले निर्भीक भएर निश्चिन्त भएर भगवानका चरित्रहरू श्रवण गर्नाले नै हजुरको अन्तिम सिद्ध जन्म हजुरको सफल हुनेछ। यो हजुरको अन्तिम जन्म हो। एउटा राजा हुनुहुन्थ्यो, खट्वाङ्ग नाम गरेका राजा। उहाँ यति पराक्रमी हुनुहुन्थ्यो, उहाँले दुई मुहुर्तमा दुई घडीमा नै भगवानलाई प्राप्त गर्नुभएको थियो। हजुरसँग त 7 दिन छ, यहाँ दुई घडी भनेको जम्मा 48 मिनटको समयमा नै उहाँले भगवानको नाम कीर्तन गरेर नै सिद्धि प्राप्त गर्नुभएको थियो भने हजुरसँग 7 दिनको समय अझै जीवित छ। हे राजन, हजुरले अब सम्पूर्ण आसक्तिहरूलाई छिनालेर अब भगवानमा ध्यान स्थिर गर्नुहोस्। यो सारा संसार भगवानको नै एउटा लीला विलास हो। यो संसार भगवानदेखि भिन्न होइन। र अन्तिम समय आएको थाहा पाएपछि मनुष्यले कहिल्यै पनि भयभीत हुनु हुँदैन। जीवनभरि सत्सङ्ग गरेको व्यक्ति, सदाचारमा बसेको व्यक्ति, रिस रागलाई छोडेको व्यक्तिले कहिल्यै पनि भयभीत हुनु हुँदैन। शान्तिसँग ध्यानमा बसेर भगवानको चिन्तन गरेर निर्भय पदको खोजी गर्नुपर्छ अन्तिम समयमा पनि। र अब मनलाई जितेर यो सारा प्राणहरूलाई आफ्नो अधीनमा गरेर जितसङ्ग भएर, जितेन्द्रिय भएर, जित श्वास जितासन भएर हजुरले अब भगवानको स्थूल रूपको यो ध्यान गर्नुहोस्। यो संसार सबै भगवानमय छ, संसार सबै भगवान हो। यो संसारमा पनि भगवानदेखि बाहेक अरू केही पनि वस्तुहरू छैनन्। जे जे कुरा देखिन्छन् सबै भगवान हो। नदीहरू भगवानका नसाहरू हुन्, जङ्गलहरू सबै भगवानका रौँहरू हुन्। यो संसारमा देखेका जङ्गल भगवानका कपाल हुन्, रौँ हुन्। अनि यी चराचुरुङ्गीहरू जो छन् त्यो भगवानको रचना कौशल हो, रचना कुशलता हो। र मनुष्यहरूको जो शरीर छ त्यो शरीर भगवान बस्ने घर हो, मन्दिर हो। त्यसैले अब कोसँग रिसाउनु हामी? सबैको भित्र हामीले जुन भगवान रामलाई, जुन भगवान श्यामलाई, नारायणलाई, शिवलाई, सर्वे सर्वा जसलाई हामीले ठानिरहेका छौँ तिनै भगवान त्यो शरीरभित्र बस्नुभएको छ भने अब हाम्रो को शत्रु छ संसारमा? मेरो शरीरभित्र जुन श्वास छ हजुरको शरीरभित्र पनि त्यही एउटै सास छ, एउटै हावा छ। म भित्र जुन हावा छ हजुरको पनि त्यही हावा हो। मेरो जुन रगत छ हजुरको पनि त्यही रगत हो। म भित्र जुन प्राण छ हजुरभित्र पनि त्यही प्राण हो। म भित्र जुन जल छ हजुरभित्र पनि त्यही जल हो। म भित्र जुन तेज छ हजुरभित्र पनि त्यही तेज हो। भने संसारमा को छ पराई? यति धेरै चिज मिल्दाजुल्दा छन् हामीहरूमा। मेरो जुन आँखा हजुरको पनि त्यही आँखा, मेरो आँखाले यहाँ जे देख्छ हजुरकोले पनि त्यही देख्छ। मेरो कानले यहाँ जे सुन्छ हजुरकोले पनि त्यही सुन्छ। सबै यति धेरै मिल्दाजुल्दा, जल, तेज, पृथ्वी, वायु, आकाश सबै हाम्रो कसैमा पनि भिन्नता छैन, सबैसँग मिल्छ भने यति धेरै एकता छ हामीमा, यति धेरै गुण हामीसँग मिल्छ भने अब हामी कोसँग झैझगडा गर्ने, कोसँग रिसाउने, कसलाई आफ्नो ठान्ने, अब पराई चाहिँ कसलाई ठान्ने? सबै आफ्ना छन्। वसुधैव कुटुम्बकम। हाम्रो त सबै बन्धु, सबै आफ्ना मान्छे, कोही पनि पराई छैनन्। यो भावना गर्नाले मनुष्यको जीवनमा तनाव आउँदैनन्, अशान्ति हुँदैनन्, दुखी बन्नु पर्दैन, घरमा पनि झगडा पर्दैन, कसैसँग पनि शान्तसँग आफ्नो आफ्नो स्वभावले आफू आफू चल्छन्। संसारमा सबैलाई बनाउन पनि सकिँदैन, भगवानको मार्ग सबैलाई देखाउन पनि सकिँदैन। जसलाई भगवानले यसो यसो गरेर बोलाउनु भयो उही हिँड्छ यो बाटो। जसलाई अझै संसार घुमाउनु छ, डुलाउनु छ, संसारका यी चटक मटक देखाउनु छ, जसलाई घुमाउनु छ उही घुम्छ, संसारमा भुल्लिन्छ। तर आफ्ना भक्तलाई भगवानले संसारमा भुल्याउन चाहनुहुन्न, घुमाउन चाहनुहुन्न। दिव्य ज्ञान दिएर, दिव्य चेतना विवेक दिएर उसलाई त तत्काल उद्धार गर्न चाहनुहुन्छ, अनेकौं अवसरहरू दिनुहुन्छ। भगवानले अवसरहरू पटक पटक दिनुहुन्छ र पनि मनुष्य बुझ्न सक्दैन, जान्न सक्दैन। मैले मनुष्य जीवन दिएँ, यो एउटा अवसर हो, त्यतिले मात्रै भएन। मैले कथा सुन्ने सौभाग्य पनि, अवसर पनि प्रदान गरेँ। मैले राम्रा योग्य सत्सङ्ग प्रदान गर्ने व्यक्तिहरूसँग पनि भेटाइदिएँ, यो पनि भगवानको अवसर हो। तर हामीले अज्ञानग्रस्त हृदय भएको हुनाले यो भगवानको कृपालाई बुझ्न सक्दैनौँ, जान्न सक्दैनौँ। यो भगवानको कृपा नभइकन भगवानको विषयमा सुन्न पाइँदैन, कानमा बाणी पर्दैनन्। जति गरे पनि यदि पुण्य कर्मको उदय भएन भने, भगवानले कृपा गरेर ठेलेर पठाउनु भएन जबरजस्ती भने अब भगवानको कथामा बुद्धि लाग्दैन, भगवानको कथा सुन्ने इच्छा पनि हुँदैन। संसारकै कुरा मिठा लाग्छन्, संसारकै चर्चा मिठा लाग्छन्।
जुन कुराले बुद्धिलाई नष्ट गर्नेवाला छ तिनै चिज हामीलाई मिठा लाग्छन्। अब बजारमा यत्रा दिव्य दिव्य अमृतहरू सारा राखिएको छ। अब मदिरा सेवन गर्ने मान्छे जति जे वस्तु राखे भए पनि 10 रुपियाँ खल्तीमा पायो भने ऊ मदिरा पसलमा भट्टी पसलमै जान्छ, अन्त जाँदैन। उसलाई त्यही मिठो लाग्छ, त्यही प्यारो लाग्छ। अब योभन्दा मिठो त भगवानको कथा छ भनौँ भनेदेखि पण्डितहरूलाई कुट्न बेला आउँदैन यसले मेरो। नभए महामदिरा महासुख त भगवानको नाममा प्राप्त हुन्छन्, भगवानका कथामा प्राप्त हुन्छन्। अब यसरी सारा मनुष्यको शरीर भगवान बस्ने घर हो भन्ने विचार गरेर कसैसँग पनि जीवनमा शत्रुता गर्नु पर्दैन, सबै मित्र। यसरी मनुष्यले जीवन निर्वाह गर्यो भने उसको जीवन सफल हुन्छ, उसले सुन्दर उपलब्धिलाई प्राप्त गर्छ, उसको जीवन सार्थक हुन्छन्। अब यहाँ भगवानका सद्यो मुक्ति क्रम मुक्तिको विषयमा वर्णन गरिएको छ दुई अध्यायमा। जबसम्म मनुष्यको भगवानको चरणारविन्दमा रति भक्तिको उदय हुँदैन तबसम्म मनुष्यको यो संसारप्रतिको संसारको जो दुःख छ, दारुण दुःख जो छ, त्यो दुःखबाट पनि मनुष्यले छुट्टी पाउँदैन। यो संसारको दुःखबाट पार पाउनु छ भने मनुष्यले भगवानको भजनमा लाग्नुपर्छ। दुःख नष्ट गराउँछन् भगवानको भजनले। अब शास्त्रले यसरी जोरदार रूपमा सधैँ भनिँदै आएका छन्, भगवानको भजनमा नै सुख छ, भगवानको भजनले दुःख नाश गर्छन्, भगवानको कथाले संसारको व्यथा नाश गर्छन् भनेर निरन्तर कराको करै छन् शास्त्रहरू, चिच्याका चिच्याइ छन्, पण्डितहरू पनि कराका करै छन्। तर यो कुरा सुन्ने मान्छे एउटा दुईटा पनि निक्लिँदैन। गोविन्द भगवान की। मनुष्यलाई निरन्तर सुनेदेखि यही कुरा पनि प्यारो लाग्थ्यो, विश्वास लाग्थ्यो, तर भित्र कुवासना भरिएको हुनाले राम्रो चिज त्यहाँ टिक्दैन, अडिँदैन। सत्य कुरा चाहिँ यो हो जीवनको। यसका लागि हाम्रो शरीर मिलेको हो, यसका लागि हामी जन्मेर आएका हौँ। यमराजसँग अन्तिममा आउने बेला हामी यही प्रतिज्ञा गरेर आएका थियौँ कि अब गएपछि सबभन्दा प्रधान काम चाहिँ म परलोक नै बनाउने छु, म आफ्नो यो शरीरलाई फेरि कुमार्गमा लिएर जाने छैन, म कसैप्रति पनि आसक्ति गर्ने छैन। यदि आसक्ति गरे भने त्यो गर्भवासको दुःख सम्झिँदाखेरि मनुष्यलाई वैराग्य आउँछ। गर्भमा कसरी बसियो भन्ने कुरा जस्ताको तस्तै जानु भने मनुष्य संसारमा रमाउन सक्दैन, भुल्न सक्दैन। अनि अर्को कुरा, मृत्युको समयलाई सम्झ्यो भनेदेखि पनि मनुष्यले पाप गर्न सक्दैन, मन मान्छेको नियन्त्रणमा आउँछ। जब मनुष्यको मनलाई जुन कर्मले कुबाटोमा लिएर जान्छ त्यो मनुष्यले के गर्नु? सधैँभरि आर्यघाट सम्झिनु, भोलि मृत्यु हुनभन्दा अगाडिको स्थिति सम्झिनु। अरूको देखेको त छ, 1000वटा बिच्छीले टोके बराबरको पीडा एकसाथ प्राप्त, त्यो समयलाई सम्झिनु। मनुष्यको मन ठेगानमा आउँछ, पाप गर्दैन। परीक्षित महाराजले यत्रो समय भगवानको विषय सोध्नु भएन, 60 वर्ष बाँच्नुभयो। 60 वर्षमा एक दिन पनि मलाई कृष्ण कथा सुन्न मन लाग्यो भनेर काहीँ नै जानु भएन, मलाई कृष्ण कथा सुनाउनु भनेर पनि जानु भएन। अब जब ती ऋषिले श्राप दिए 7 दिनभित्रमा अब हजुरको त मृत्यु हुनेछ भनेर, अब जब मृत्युको जब उहाँलाई याद आयो अनि भगवानको याद आयो, संसारको सबै कुरा छुटेर गए। त्यस्तो डरलाग्दो चिज मैले सहन गर्नुपर्ने छ भने आजैदेखि अहिल्यैदेखि अब म भगवानको हुन्छु भनेर सारा शरीर भगवानमा लगाउनु भयो, कान भगवानमा लगाउनु भयो, हात भगवानमा लगाउनु भयो। उहाँको जन्म सफल भयो, उहाँले दिव्य पदलाई प्राप्त गर्नुभयो, संसारको सुखको पनि अनुभूति गर्नुभयो। यसरी जुन भगवानका कीर्तिहरू सुन्नाले, यशहरू सुन्नाले पनि मनुष्य पवित्र हुन्छन्, निर्मल हुन्छन् र भगवानको चरणको निकटमा पुग्छन्। यहाँ बताइएको छ वैकुण्ठमा एउटा चाहिँ दुःख छ रे, अरू सबै सुख मात्रै छन् रे। वैकुण्ठमा दुःख एउटा जान्न योग्य छ यो दुःख चाहिँ। वैकुण्ठमा दुःख के छ अरे भने त्यहाँ गइसकेपछि त्यहाँ शोक पनि छैन, मर्नु पनि पर्दैन, जरा पनि छैन, वृद्धावस्था पनि छैन, मृत्यु त्यहाँ छिर्न सक्दैन, दुःख त्यहाँ छिर्न सक्दैन, अशान्ति त्यहाँ छिर्न सक्दैन, छिर्ने ढोकै छैनन् वैकुण्ठमा, ती छिर्न सक्दैनन्। अनि त्यस्तो ठाउँमा पनि एउटा दुःख चाहिँ के भन्दा त्यो वैकुण्ठ बसेर यसो पृथ्वीलोकतिर फर्केर हेर्दाखेरि मनुष्यहरू भगवानको भजनलाई छोडेर, कथा छोडेर संसारको तुनुमुनुमा अल्झिएका देख्दाखेरि र दुःखमा परेको देख्दाखेरि हाम्रो जस्तै यो सुख उनीहरूले पनि प्राप्त गरे त हुन्थ्यो नि भनेर एउटा त्यो दुःख लाग्छ अरे। जन्मेका छन्, मरेका छन्, कालको मुखमा गएका गए छन्, मनुष्यको सबैको आयु नष्ट भइरहेको छ, एकपछि अर्को जीवन प्राप्त भएको भइछ, कोही नरकमा गएका छन्, कोही कुत्ता बनेका छन्, कोही बिल्ली बिरालो बनेका छन्, कोही भ्यागुतो बनेका छन्, कोही गधा बनेका छन्, कोही सुँगुर बनेका छन्। यो दृश्य देख्दाखेरि चाहिँ हेर हामी जस्तै भजन गरे पनि यस्तो ठाउँमा आउन पाउँथे, यति बुद्धि चाहिँ आए नै हुन्थ्यो नि भन्ने एउटा यति चिन्ता लाग्छ अरे। सबैले भगवानको भजन गरे नै हुन्थ्यो र हामीले प्राप्त गरेको यो सुख सबैले प्राप्त गरे नै हुन्थ्यो भन्ने यतिदेखि बाहेक वैकुण्ठमा कुनै पनि दुःख छैनन् रे भन्नु पर्यो। अब म पनि पुगेर आएको छैन, वैकुण्ठ पुगे भए म पनि फर्केर आउँदैन थिएँ होला, उतै रमाइरहेको हुन्थेँ। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, यो पनि कृष्णको, त्यो पनि कृष्णको, संसार कृष्णको, म पनि कृष्णको। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय। धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर नपर भर नपर जान्छ पन्छी उडेर गुणै छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुणै छोडे। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय। 5 बजे।
खै कुनी केमा हो संसार भुलेको, सै कुनी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछन्, बिहान फुल फुली साँझ झर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो